अब बिहामा त 4 लाख नगद, 4 तोला सुन अनि हिरो होन्डा स्प्लेन्डर मोटरसाइकल दिएँ, बिहा खर्च भनेर माग्यो। बराबर तेल त्यसलाई 4 लिटर 5 लिटर भराइदिन्थेँ मोटरसाइकलमा। बिहा भएको 4 महिना लगतै अब छोरीलाई टिभी ल्याऊ, फ्रिज ल्याऊ, फर्निचर ल्याऊ भनेर एकदम यातना दिन थाल्यो कि। अनि छोरीले भन्थ्यो, मम्मी अब म पलङमा सुत्न जान्छु अनि घरको मान्छेले मलाई यातना दिन्छ, होइन बाउले पलङ दिएछ। कार्तिकमा फर्निचर पुर्याएँ। पुस 27 गते चाहिँ केटा आफै आयो यहाँ, अनि आजै मलाई टिभी र एलसिडी टिभी र फ्रिज चाहियो भन्यो। आजै चाहियो, नभए यसको परिणाम राम्रो हुँदैन भन्यो उसले। अनि त्यो सोमबारको राति नै 4 बजे फोन गर्यो कि होइन तपाईँको छोरीले आत्महत्या गर्यो भनेर। त्यति थाहा पाएको भए कि आजै यो दिएपछि मेरो छोरीलाई मार्दैन भनेपछि म भिक्षा मागेर पनि दिने थिएँ।
होइन र पुलिस कहाँ चाहिँ डायरी दिन गएँ, अनि पुलिसले चाहिँ सुरुमा नै उसको डायरी थियो मतलब लिइसकेको। जुन मान्छे हत्या गर्ने मान्छे जुन सजाय भोग्नु पर्ने थियो, जेलमा बस्नु पर्ने थियो, त्यो अहिलेसम्म चाहिँ मतलब भएको छैन।
यो 5 वर्षदेखि हामी बौला जस्तो जहाँ तहाँ भौतारिरहेको छ, तर न्याय त पाएको छैन। छोरी पनि छैन, पैसा पनि छैन।
धनुषाका यी बाबुआमा एक प्रतिनिधि पात्र मात्रै हुन् जसले दाइजोका कारण आफ्नो छोरी गुमाए। दाइजोका कारण महिला र तिनका अभिभावकले भोग्ने पीडा, तनाव र हिंसाको अन्त्य कसरी हुन्छ? आजको साझा सवालको बहस। साझा सवालबाट विद्या चापागाईंको नमस्कार। आज हामी जनकपुरमा दाइजोका बारेमा छलफल गर्दैछौँ। बहसमा करिब 70 जना सहभागीहरूसँग हामीसँग हुनुहुन्छ वरिष्ठ प्रहरी उपरीक्षक शिव लामिछाने, एकीकृत नेकपा माओवादीका नेता तथा पूर्व स्थानीय विकास मन्त्री रामचन्द्र झा र सामाजिक कार्यकर्ता श्यामकुमारी शाह। म कार्यक्रमको सुरुवात तपाईँ सहभागीहरूबाटै गर्न चाहन्छु। दोस्रो लहरमा रातो धोती लगाउने एकजना महिलाले हात उठाउनु भएको देखाएको छु।
मलाई धेरै दुःख दिएको हो र मेरो दुईटा बच्चा पनि छ। अहिले म माइतीको सहारा लिएर बसिरहेको छु। दुईटा बच्चा पनि मेरो पढ्न बेला भइसकेको छ र धेरै मलाई सताएको छ। तर मेरो बुवाले एक कट्ठा जग्गा पनि दिनुभएको थियो अनि मलाई जहिले पनि कुटपिट गर्ने र त्यो जग्गा बेचेर मेरो हातमा क्यास देऊ भन्ने। अनि मलाई त त्यो अनि मेरो श्रीमान तपाईँको सभासदको पिए हुनुहुन्थ्यो। अनि त्यही सभासदको पिए भएर अनि त्यहाँदेखिदेखि मलाई दुःख दिन थाल्यो, कुटपिट गर्ने, जहिले पनि तेरो बुवासँग पैसाले तब म तँलाई राख्छु। अनि मैले माइती आएर 50,000 पैसा पनि लिएर गएँ। अनि पैसा हुन दिनसम्म मलाई राम्ररी राख्यो, तर फेरि जस्ताको त्यस्तै हेला गर्न थाल्यो।
त्यति भएपछि तपाईँले कतै उजुरी गर्नु भएन, कसैलाई भन्नु भएन?
उजुरी गरेँ तपाईँको त्यहाँ चौकीमा कतिचोटि 5-6 चोटि तपाईँको पर पञ्चायती पनि गरेँ, तर मैले न्याय पाएन। पछि मेरो श्रीमान तपाईँको बिहे पनि गर्यो, अर्को ल्याइसकेको छ, सौता पनि ल्यायो। घरमै अहिले दुवैजना बसिरहेछ।
हजुर हस्, धेरै धन्यवाद तपाईँलाई। म एसएसपी शिवजीसँग बुझौँ, उहाँले प्रहरीमा उजुरी गरेको तर मैले सहयोग पाइनँ प्रहरीबाट भन्नुभयो, के छ जवाफ तपाईँको उहाँलाई?
दहेज प्रथाबाटै उहाँ चाहिँ र त्यसैको कारणबाट चाहिँ र उहाँ पीडित हुनुहुँदो रहेछ भन्ने कुरा स्पष्ट भइसकेको छ। तर अब कुन चौकीमा दिनुभएको हो र कुन चौकीले हेरेन यो कुरा चाहिँ अलिक ठ्याक्कै मैले यतिखेर थाहा भइहालेँ।
त्यो उहाँले आफ्नो व्यक्तिगत कुरा उठाउनु भयो, तर यो एकजना व्यक्तिको मात्र, एकजना उहाँ महिलाको मात्र समस्या त होइन नि। प्रहरी चौकीमा त्यस्तो खालको संयन्त्र निर्माण गर्नु पर्दैन जहाँ उहाँ जस्तो मान्छेले गएर सजिलै उजुरी दिन सक्ने र उहाँको कुरा सुनवाई हुने होस्।
त्यो हामीले उजुरीको लागि त हामीले त्यस मार्ग प्रशस्त गरेका छौँ। त्यस्तो किसिमको कुनै उसको होला जस्तो मलाई लाग्दैन। हाम्रो तर्फबाट चाहिँ त्यस्तो खालको कुराहरू कहीँ कतै छ र त्यो व्यक्तिले राम्रोसँग सुनेन, मानवोचित व्यवहार गरेन र यस्तो खालको चाहिँ र महिला तथा बालबालिकासँग सम्बन्धित कुराहरूमा स्पष्टसँग चाहिँ र त्यही अनुरूपको चाहिँ एउटा नरम करमको व्यवहारको कुराहरू गरेन र तत्कालै एक्सनहरूमा गएन भने त्यस्ता खालका व्यक्तिहरूलाई हामी कारवाही गर्छौँ।
त्यसमा हामीले गरेका छौँ, धेरै कारवाही गरेका छौँ हामीले।
गर्नुभएको छ अहिलेसम्म कसैलाई कारबाही?
प्रहरी कर्मचारीहरूमा त्यस्तो किसिमको चाहिँ के भने प्रहरीले हेर्नुपर्ने विषयहरूमा त्यस्तो खालको गुनासोहरू उजुरीहरू लिएर आउँदाखेरि तत्कालै चाहिँ र त्यसमा मुलाहिजा गर्ने, नाजवाफ हुने, बदनियत राख्ने त्यस्ता खालको कुराहरूमा हामी बाकाइदा गरेका छौँ। त्यो गर्ने मध्येको एउटा सुपरभाइजर युनिटको म प्रमुख नै हुँ यो अञ्चलको नाताले।
अब त्यसो भए उहाँलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, अब उहाँले के गर्नु?
उहाँलाई म के भन्छु भन्दाखेरि उहाँले चाहिँ के भने अहिले म यहाँ जति पनि बस्नु भएको छ सहभागीहरू, उहाँले बाकाइदा चाहिँ के भने प्रहरी कार्यालयमा, एक तह माथिको कार्यालयमा अर्थात् मेरो कार्यालयमा आउनुभए पनि हुन्छ, एसपी साहबकोमा जानुभए पनि हुन्छ, उहाँको सम्पूर्ण कुन मितिमा उजुर दिनुभयो, त्यो उजुर दिने मान्छे को हो, कहाँसम्म पुगेको थियो र अहिले कुन अवस्थामा छ, त्यसपछि के टेकअप गर्ने, यो विदिन 24 आवरभित्र हामी चाहिँ काम गर्न सक्छौँ। यहाँ कहाँनिर के अड्केको छ अहिले त ठ्याक्कै भन्न सकिने कुरो त भएन।
यो बिचमा कुरा गरिराख्दा बितेको वर्षभरि तपाईँसँग यो दाइजोका कारण नै परेको उजुरीहरू कति छन् भनेर कुनै तथ्याङ्क छ अहिले?
यति कुरा छ मसँग। यो सालमा मात्रै दुईवटा मर्डर केस छ धनुषामा, त्यो हामीले चाहिँ र दुईजना हत्या भइसकेको छ र कुटपिटको कारणबाट चाहिँ र धनुषामा मात्रै 4वटा केसहरू छ।
दुईजनालाई हत्या भयो, त्यो हत्यामा संलग्नहरूको अवस्था चाहिँ के छ?
अहिले हामीले चाहिँ त्यसलाई चाहिँ र एकजना खोजतलास भइरहेको छ र अरू चाहिँ पूर्वपक्षको लागि गइसकेको छ, एकजना मात्रै बाँकी छ त्यसमा। अनि त्यसपछि कुटपिटको कुराहरूमा चाहिँ जम्मा 4वटा केस छ, त्यसै गरी महोत्तरीमा 12वटा केसहरू छ र सबै अनुसन्धानहरू भइरहेकै छ।
जम्मा 4वटा मात्रै केस होला। श्यामकुमारीजी, यति मात्रै हो?
यहाँनिर समस्या के भन्दा प्रहरीमा दाइजोकै कारणले भएका घटनाहरू उहाँहरूले दाइजोको कारणले भएको भनेर चाहिँ दर्ता नै गर्नुहुन्न, त्यो कारणले समस्या भएको हो। नभए मेरो बुझाइमा धेरै घटना, घरेलु हिंसाका धेरै घटनामा दाइजोको कारण जोडिएको छ, त्यसैले त्यो चाहिँ एकदमै कम हो र यहाँको जुन खालको प्रतिनिधित्व छ त्यसले पनि यो एकदमै न्यून देखाइरहेछ। यसमा म चाहिँ विश्वस्त छैन र हामीले जुन भोगाई भोगिरहेछौँ त्यस कारणले पनि म यसलाई मान्न चाहदिनँ।
हजुर, म फेरि अर्को सहभागीको प्रश्न लिन्छु।
दहेजको समस्या यो छ कि मेरो छोरी 5 वर्ष अघिल्ले मेरो अपना छोरीको सादी बिहे गर्यो, तर 1.25 लाख रुपियाँ नगद दियो, एक ठो औँठी पनि दिएँ, तर केटाले सन्तुष्ट भएन। औँठी रातमा सोमबार बेलामा त लियो, तर भोलि मेरो सामने फ्याँक्यो।
फ्याँकिदियो।
हजुर, अब फेरि म 8 आनाको औँठी दिएँ, लिएर गयो, फेरि बोल्छ कि अब म साइकल छ, अब मोटरसाइकिल चाहिए। अब पालो पालो यति आवाज आउँछ कि मोटरसाइकिल
अनि तपाईँले दिनुभयो मोटरसाइकल पनि?
मोटरसाइकिल दिए छैन, आवाज आयो।
के भन्नुभयो त?
मेरो पास उतना शक्ति छैन न, यही समस्या छ। पालो पालो उसलाई छोरा पनि भयो, छोराको पैखानाद्वार थिएन, फेरि काठमाडौँमा पठाएँ, 1 लाख 1.25 लाख जति फेरि खर्च गरेँ पनि फेरि त सन्तुष्टि छैन। फेरि दोस्रो छोरा पनि भयो, सबै खर्च म बेहोरेँ पनि केही नाम छैन।
रामचन्द्रजी, तपाईँलाई यतिसम्म समस्या छ दाइजोका कारण भन्ने कुरा थाहा थियो?
बिल्कुल थाहा त किन नहुनु, यहीँको सबै यहीँको सोसाइटीमा हामी चाहिँ भिजेका छौँ, दैनिक हामी कुरा थाहा पाइरहेका छौँ, कसले कति लिएर चाहिँ बिहे गर्यो आफ्नो छोराको त्यो पनि थाहा छ, कसले आफ्नो छोरीको।
एकैछिन उहाँले थाहा छ भन्नुभयो, यो बिचमा म अर्को एकजना सहभागीको प्रश्न लिन चाहन्छु।
नमस्कार, म खेमनारायण यादव उदयपुर जिल्लाबाट आएको छु। मेरो प्रश्न रामचन्द्रजीलाई नै छ। तपाईँ निर्वाचित सभासद हुनुभयो, मन्त्री पनि हुनुभयो र तपाईँ सत्तामा रहँदाखेरि तपाईँले दाइजो सम्बन्धी, तिलक र दाइजो सम्बन्धी स्पष्ट विधेयक या त नीति किन ल्याउनु भएन? दहेज नियन्त्रणको लागि तपाईँ जब मन्त्री हुनुहुन्थ्यो त्यतिखेर दहेज नियन्त्रणको लागि के के कामहरू गर्नुभयो?
हजुर, धेरै धन्यवाद। तपाईँ 37 वर्षदेखि राजनीतिमा हुनुहुन्छ, पटक पटक पार्टीको मुख्य पदमा पनि पुग्नु भएको छ, मन्त्री समेत हुनुभयो, गर्नु चाहिँ के भयो?
52-53मा मैले सांसद त्यति बेला भएपछि पार्लियामेन्टमा, त्यति बेलाको पार्लियामेन्टमा ध्यानाकर्षण प्रस्ताव मार्फत मैले चाहिँ कुरा उठाएँ कि अहिलेको कानुन जुन हो, अर्थात् समाज सुधार ऐन 2033 को, त्यो पर्याप्त छैन।
2033 सालको सामाजिक व्यवहार सुधार ऐन
पर्याप्त यस मानेमा छैन कि त्यसका प्रावधानहरू कतिपय अपडेट गर्नुपर्ने, कतिपय पुरानो हो। दोस्रो, उजुरी सम्बन्धी व्यवस्था पनि सहज छैन।
52-53 सालमा तपाईँले त्यो आवाज उठाउनु भएको, यो बिचमा तपाईँ एकचोटि मन्त्री पनि भइसक्नु भएको छ, स्मरण गराउँ।
तत्कालीन मन्त्री, हजुर हजुर, म चाहिँ जवाब दिँदै थिएँ। त्यो लीला कोइराला त्यति बेला चाहिँ महिला बालबालिका तथा समाज कल्याण मन्त्री, उहाँ चाहिँ गभर्मेन्टको तर्फबाट चाहिँ जवाब रोस्टममा उभिएर दिनुभयो कि अब छिटै गभर्मेन्ट यस सम्बन्धी चाहिँ विधेयक लिएर आउँदैछ र विधेयक सम्भवतया त्यो दर्ता पनि भयो। तर चाहिँ पोलिटिकल अनस्टेबिलिटीको कारणले गर्दा अलि छिटै छिटै सरकार बदल्ने। अब
तपाईँले यो भन्नुभएको राजनीतिक दलका नेताहरू र पार्टीहरू दाइजो लगायत महिला हिंसाका यस्ता मुद्दाहरूमा त्यति संवेदनशील छैनन् भन्न खोज्नुभयो हो?
संवेदनशील छैन भन्नुभन्दा पनि के हो, त्यो प्राथमिक कामको रूपमा यो समाज सुधारका विषयहरू, सामाजिक विकृतिका विषयहरूलाई आफ्नो प्राथमिक कामको विषय बनाउनु पर्छ। त्यो विषयको रूपमा आउन सकेका छैन। यो इमान्दारीपूर्वक भन्नुपर्दा यसरी भन्न सकिन्छ। द्वितीयक अथवा एडिसनल कामको रूपमा चाहिँ यो कामलाई लिइन्छ, प्राथमिक कामको रूपमा चाहिँ यसलाई लिने गरेका छैन। यस्तै चलन हामीले हेरिरहेका छौँ।
त्यो खास गर्न नसक्ने कारण चाहिँ के हुँदो रहेछ? मन्त्री भई पनि सक्नु भएको छ, एकचोटि भनिदिनुहोस् न।
होइन, कुरा के हो, कुनै पनि ऐन मानिदिनुहोस् कार्यान्वयनमा ल्याउँदा समाज पनि त्यो ऐनलाई कार्यान्वयन गर्ने एउटा अनुकूल वातावरण हुनु पर्यो। लुकी लुकी चुप चुप मतलब अफ the record, म यहाँ त भन्न सक्दिनँ फलानुले मानिदिनुहोस् यति दाइजो लिनुभयो, तर दाइजो बिना बिहे गर्नेको सङ्ख्या 10% पनि छैन होला। 90% मान्छे चाहिँ दाइजो लिएर नै बिहे गर्छन्। अब मानिदिनुहोस् हामी यसको विरोधमा चाहिँ कुरा उठाउन थाल्यौँ भने हाम्रै कुन कुन कार्यकर्ता चाहिँ मानिदिनुहोस् दाइजो लिएर आफ्नो छोराको बिहे गर्न पल्केका छन्, तिनीहरूसँग नै मतलब झगडा हुने एउटा स्थिति आउन सक्छ।
भने आफ्नो कार्यकर्तालाई बचाउ गर्नको लागि पनि तपाईँहरूले यस्तो मुद्दामा बोल्न मिल्दैन।
जसले बचाउ भन्दा पनि कुरा के हो भने हामीले सामाजिक वातावरण बनाउन सकेका छैन, यो साँचो हो। किन सामाजिक वातावरण एक्लै पनि बन्दैन। समाज सुधारका यस्ता आन्दोलनहरू यदि चाहे राजनीतिक क्षेत्रबाट होस् या सामाजिक क्षेत्रबाट काम गर्ने या मतलब मिडियाको क्षेत्रबाट होस्, समाज सुधारका विषयहरूमा चाहिँ फोकस गरेर आन्दोलनकै रूपमा यसलाई लिँदैन भने एउटा राजनीतिक कर्मी या एउटा राजनीतिक पार्टीको बसमा मात्रै यो कुरा हुँदैन।
म एकैछिन यहाँ सहभागीहरूको विचार लिन चाहन्छु। हात उठिरहेको देखाएको छु पछाडि।
मेरो नाम गणेश झा, जनकपुर 4। धार्मिक ग्रन्थले त अब यो दहेज नल्याऊ, दहेज भनेको त यो हो कि कुनै जनालाई अब छोरी बिहे गर्नुपर्ने छ, अब त्यस्तो अवस्थामा त अर्को पक्ष सामनेमा केटा पक्ष हुन्छ, त्यो आफ्नै मान्छे पनि पर्दैन, अर्को मान्छे पर्छ। त्यहाँ बिहे गर्नको लागि त त्यत्तिकै गर्छ भन्ने कुरो हुँदैन र उसले पनि आफ्नो छोरीलाई पालेको हुन्छ, के दिनुपर्ने त अपेक्षा इच्छा जरुरै राखेको हुन्छ त्यसले।
तपाईँले बिहा पनि गराउनु भएको छ होला पक्कै पनि।
हजुर,
अहिलेसम्म चाहिँ कतिवटा त्यस्तो बिहा तपाईँले दाइजो नलिकन गराउनु भएको छ र कतिवटा बिहा चाहिँ दाइजो सहित गराउनु भएको छ?
दाइजो नलिएर 5-7 वटा मात्रै छ होला,
अरू दाइजो लिएर चाहिँ
दाइजोभन्दा सैकडौँ गराइसकेको छु।
यो तपाईँहरू जस्तो पुरोहित र अरू जो जो संलग्न हुनुहुन्छ धर्मगुरुहरू, तपाईँहरू जस्तो पण्डितजीहरूले दाइजो लिएर बिहा गरेको ठाउँमा हामी बिहा गराउन जाँदैनौँ भनेर भन्न सक्ने वातावरण चाहिँ हुन्छ कि हुँदैन?
हुन त सक्छ तर सक्सेस हुँदैन।
किन हुँदैन रहेछ?
किन हुँदैन भनेदेखि आज त दाइजो नलिएर गऱ्यो भनेदेखि त विजातीय विवाह भइरहेछ, स्वजातीयमा पनि व्यावहारिक रूपले बिहे नगरेर मन्दिरमा गएर बिहे गरिहाल्छन्, बाहिर गएर बिहे गरिहाल्छन्। धर्मले चाहिँ दाइजो ल्याऊ भनेर भनेको छैन।
त्यो कुरा तपाईँले चाहिँ धर्मले यस्तो भनेको छैन भनेर भन्न सक्ने वातावरण चाहिँ हुन्छ कि हुँदैन?
धर्मले त दाइजो लिने र दिनेले हावा पनि लाग्न दिँदैन, लिएको छ कि छैन भनेर
तपाईँले भन्न मिल्दैन त्यसो भए।
भन्न त मिल्छ, किन मिल्दैन, तर हावा नै लाग्न दिँदैन। दाइजो लिएको छ र भन्छ ना म त लिएकै छैन, मैले त उल्टै आफ्नो तर्फबाट खर्च गरेको हो यो बिहेमा।
पछाडि सेतो सर्ट लगाउने एकजना सहभागी क्यामेरा नजिकै।
नमस्कार, म आकाश जीसी, घर चाहिँ प्युठान, बिएमएस अध्ययनरत। मेरो क्वेसन चाहिँ रामचन्द्र झाज्यूलाई, तपाईँले चाहिँ बिहेमा दाइजो लिनुभयो कि भएन एउटा, अनि चाहिँ जसरी तराईमा चाहिँ एउटा छोराले चाहिँ साइन्स पढ्यो, डक्टर पढ्यो, उसको चाहिँ दाइजोको लागि चाहिँ 20 लाख रुपियाँ 10 लाख रुपियाँ भयो, रेट तोकिन्छ।
रेट तोकिन्छ।
योलाई चाहिँ कसरी चाहिँ रूपान्तरण गर्न सकिन्छ त? यो विषयमा चाहिँ हजुरले आगामी दिनमा के काम गर्नुहुन्छ बताइदिनु होला।
रामचन्द्रजी, यो यसको छोटो जवाफ लिइहालौँ हो।
धन्यवाद।
मैले लिएको दाइजो सम्बन्धी सोध्नुभयो कि मेरो छोरीहरूको, मेरो बिहे भएको 40 वर्ष भयो। अब त्यति बेला
तपाईँको दुईजना छोरीको बिहामा चाहिँ तपाईँले दाइजो दिनुभयो कि भएन?
त्यो मसँग भएको जति सम्पत्ति छ उनीहरूकै हो, त्यही भएर मसँग कुनै कर गरेन। त्यो मैले शिक्षालाई जे दिन्छु उसै, अनि जे छ उसैको छ, उसको त म त भन्दा त्यो तपाईँले मसँग दाइजोको रूपमा माग्या होइन, तर जति सम्पत्ति मसँग छ, दुईटी छोरी छन्, दुईटीको बिहे भइसकेको छ, सबै सम्पत्ति त उनीहरू नै मेरो अंश औपताली खाने हुन् नि।
तर दिनु चाहिँ भयो, भनिदिनुहोस् न दिनुभयो भनेर, के फरक पर्यो त? 10,000 भन्दा बेसी र 100 गहनाभन्दा धेरै दाइजो दिन पाइँदैन भन्ने कानुन त तपाईँलाई थाहा थियो होला नि, त्यो हुँदाहुँदै उल्लङ्घन गर्नुभयो।
त्यो त थाहा छ मलाई। अनि त्यही अनुसार होइन, मैले आफ्नो छोरीको बिहे गर्दा म त्यति बेला बहालवाला मन्त्री थिएँ, त्यो पनि स्थानीय विकास मन्त्री। तर एउटा खरदारको छोराछोरीको बिहेमा जुन हैसियतबाट बिहे गर्छ त्यो हैसियतभन्दा मेरो माथिको हैसियत थिएन, त्यही भित्र रहेर मैले आफ्नो छोरीको बिहे गरेँ। हामीले यसबारेमा चाहिँ मतलब राजनीतिक क्षेत्रमा आफ्ना कार्यकर्ताहरूबीच यसरी चाहिँ दाइजो लिएर बिहे गराउने काम गर्नु हुँदैन र बिना दाइजोको बिहे गराउँदा राम्रो हुन्छ भन्ने चाहिँ आदर्श रूपमा त आदर्शका कुरा कति मान्छन् कति मान्दैन कुरा त आफ्नो, त्यो त सबै मान्दैन, मतलब लुकी लुकी आफ्नो गर्छ, अब त्यसमा के गर्ने।
तपाईँले मान्नु हुँदैन रहेछ।
त्यसरी हामीले।
ठुलाबडाको प्रसङ्ग चलिरहँदा म हाम्रा सहकर्मी कमल कुमारले अहिलेका मन्त्रीहरूले बुझाएको सम्पत्ति विवरणमा दाइजो के कति उल्लेख गर्नुभएको छ त्यो यहाँ राख्न चाहन्छु एकैछिन।
उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले मन्त्रीपरिषदमा बुझाएको सम्पत्ति विवरणमा 35 तोला सुन, 100 तोला चाँदी र एक सेट हिरा आफ्नो र बुहारीको विवाहमा प्राप्त भएको उल्लेख गरेका छन्। अर्का उपप्रधानमन्त्री प्रकाशमान सिंहले 65 तोला सुन, 2 किलो चाँदी र केही हिराका गहनाको स्रोत पैतृक र दाइजो भएको उल्लेख गरेका छन्। शिक्षा मन्त्री चित्रलेखा यादवले पनि 40 तोला सुन र 1000 तोला चाँदीको स्रोत दाइजो भनी आफ्नो सम्पत्ति विवरणमा लेखेकी छिन्। मन्त्री यादवले सिराहास्थित घर पनि तलब, पेन्सन, ऋणसँगै दाइजोबाट बनाएको उल्लेख गरेकी छिन्। सिँचाइ मन्त्री नारायण प्रकाश साउदले भने 32 तोला सुन, 70 तोला चाँदी र हिरा र मोतीका गहनाको स्रोत माइती उल्लेख गरेका छन्। मन्त्री साउदको पत्नीको नाममा ब्याङ्कमा रहेको 19,50,000 रुपैयाँको स्रोत पनि माइती उल्लेख छ। अर्थमन्त्री रामशरण महतसँग भएका 95 तोला सुनका गहना, 210 तोला चाँदी र केही हिराका गहनाको स्रोत दाइजो, पेवा, विवाह र स्वआर्जन भएको उनको सम्पत्ति विवरणमा देखाइएको छ। काठमाडौँमा मन्त्री महतको घर रहेको 1 रोपनी 2 आना जग्गा उनले दाइजो पेवाबाट खरिद गरेको जनाएका छन्। अर्का मन्त्री विमलेन्द्र निधिले पनि दाइजो, पेवा र स्वआर्जन भन्दै 60 तोला सुन र 150 तोला चाँदी सम्पत्ति विवरणमा देखाएका छन्। वन मन्त्री महेश आचार्यले 45 तोला सुन पारिवारिक वैवाहिक गहना भएको र आंशिक रूपमा खरिद पनि गरिएको सम्पत्ति विवरणमा लेखेका छन्। सूचना तथा सञ्चार मन्त्री मिनेन्द्र रिजालले भने जग्गा सेयर बेचेको र ससुरालीबाट श्रीमतीले पाएको रकमले काठमाडौँ स्थित घर बनाएको उल्लेख गरेका छन्। युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले 8 तोला सुन र 10 तोला चाँदीको स्रोत श्रीमतीको माइती र आफै खरिद गरेको उल्लेख गरेका छन्। नेपालमा आजभन्दा झन्डै 4 दशक अघि नै बनेको ऐनले दाइजोमा अङ्कुश लगाएको छ। सामाजिक व्यवहार सुधार ऐन 2033 अनुसार 10,000 भन्दा बढी रकम बराबरको दाइजो लिने दिनेलाई बिगो जफत गरी 10,000 रुपैयाँ जरिवाना र 15 दिन कैद सजाय हुन्छ।
एसएसपी शिवजी, मन्त्रीहरूले नै यत्तिको धेरै दाइजो लिएको कुरा सगर्व भनिराख्नु भएको छ, उहाँहरूलाई कारवाही चाहिँ कसले गर्छ?
यसलाई कारवाही हामीले गर्न मिल्छ, प्रहरीले कारवाही गर्ने हो। सामाजिक व्यवहार सुधार ऐन 2033 को दफा 3, 4, 5, 6 को कसुर हुन आउँछ, तर त्यसको लागि चाहिँ ऐनका म्यादभित्र उजुर पर्नु पर्यो एक, र उजुरी आउनु पर्यो दुई। त्यति भयो भनेदेखि हामीले इनिसिएट गर्न सकिन्छ।
म्याच चाहिँ के हो? उहाँहरू त धेरै अगाडि बिहा गर्नु भएको छ होला होइन सबैजनाले, अब उजुरी लाग्छ कि लाग्दैन?
अहिले मलाई जहाँसम्म लाग्छ त्यो टाइमभन्दा निकै अगाडि भइसक्यो होइन। अब अहिले हदम्याद चाहिँ र लागु होला जस्तो लाग्दैन। यसमा चाहिँ करेक्सन गर्नको लागि हाम्रो किरण र रेखा म्याम यहीँ हुनुहुन्छ, वकिल साहबहरू, उहाँहरूले मलाई यसो सघाइदिनु भए राम्रो हुन्छ।
मेरो नाम किरण शाह, म अधिवक्ता पनि हो र मेरो जनकपुर 6 मा घर छ र म व्यवसाय पनि जनकपुरमै गर्छु। जहाँसम्म सरले हदम्यादको कुरा सोध्नुभयो त्यो चाहिँ 35 ऐनको हिसाबले चाहिँ 35 दिनभित्र मात्रै हो र यिनीहरूको म्याद चाहिँ गइसकेको छ। त्यसका लागि केही गरी नयाँ नीति र नयाँ किसिमको कानुन ल्याउन सकियो भने यो सबै व्यक्तिहरू कारबाहीमा पर्न सक्छ। धन्यवाद।
श्यामकुमारीजी, तपाईँले चाहिँ केही समय अगाडि अदालत पनि पुग्नु भएको थियो, मैले दाइजोको बिना मसँग बिहा गर्ने श्रीमान पाइनँ भनेर, अहिले केटा पाउनुभयो, श्रीमान पाउनुभयो?
मैले भन्नै पर्छ अब गर्वको साथ मैले दाइजो बिना बिहा गरेँ र त्यो मेरो समाजको लागि चुनौती पनि थियो र मैले केटा पाइनँ, यस अर्थमा भन्छु मैले मेरो जातको केटा पाइनँ, मैले अन्तर्जातीय विवाह गर्न पर्यो र कारण त्यो दाइजो नै हो भनेर म त्यो पनि ठोकुवाको साथ भन्न सक्छु। र अहिले अदालतले त्यसलाई चाहिँ पोजिटिभ लिएको छ, दाइजो सम्बन्धी कानुन छैन भन्ने कुरामा चाहिँ दाइजो सम्बन्धी कानुन आउनुपर्छ भनेर अहिले फैसला, त्यो रिटको फैसला भइसकेको अवस्था त छैन। तर जुन अहिले भर्खरै हेरेको भिडियो र हाम्रो समाजको जुन यथार्थता, जब उहाँहरूले सम्पत्ति लुकाउने नाममा श्रीमतीको दाइजो र पेवालाई देखाइराखेको स्थिति छ भने यसलाई अझै बढावा गरौँ भन्ने खालको उहाँहरू जुन कानुन बनाउने ठाउँमा हुनुहुन्छ, वकालत गर्ने ठाउँमा, मलाई लाग्दैन फेरि पनि कानुन बलियो बनेर आउँछ र कार्यान्वयनको स्थितिमा आउँछ भन्ने कुरा। त्यसकारण यो चाहिँ एकदमै ठुलो दुःखदायी कुरा हो र एकदमै उहाँहरूले जुन खालको विवरण देखाउनु भएको छ उहाँहरूलाई चाहिँ कारवाही हुनुपर्छ मेरो विचारमा, र त्यो कसले गर्ने भन्ने कुरा चाहिँ आफैमा ठुलो प्रश्नको रूपमा रहेको छ।
दाइजोको कारण कतिसम्म अप्ठ्यारो छ भने एकजना प्रहरी अधिकारीले छोरीको बिहा गर्नलाई एकदमै अप्ठ्यारो परेको कुरा उहाँले हामीसँग आफ्नो परिचय नखुलाउन आग्रह गर्दै आफ्नो अनुभव साट्नु भएको छ। त्यो कुरा म यहाँ देखाउन चाहन्छु।
छोरी सानै हुँदाखेरि राम्रोसँग पढाउनु पर्छन् र छोरीले राम्रोसँग पढे पनि एसएलसी पनि फर्स्ट डिभिजन गरी, आइएड पनि फर्स्ट डिभिजन गरी, बिएड पनि फर्स्ट डिभिजन गरी। तर मैले बिहे गर्न खोज्दाखेरि बिना दहेजको बिहे गर्न नमान्ने। जबकि छोरोलाई ब्याचलर पढाएको छ भनेदेखि दहेजले उसले 15 लाख माग्छ भने छोरी पनि त मैले ब्याचलर पढाएको छु, मैले दहेज किन दिन्छु भनेर मैले पटक पटक ठाउँ ठाउँमा विरोध गरेँ। र त्यो केटाहरू जुन ठाउँमा म केटा हेर्न गएँ तिनीहरूलाई त्यही मुखमा भनिदिएँ, मैले एकै पैसा पनि दहेज दिँदैनौ, तपाईँको छोरो पढेछ भनेदेखि मेरो पनि छोरी पढेछ भनेर म गौरव साथ हिँडेँ। र हिँड्दा हिँड्दा धेरै लामो समयसम्म अब बिहे नै हुँदैन कि दहेज प्रथाले गर्दाखेरि मलाई एकदम चिन्ता लागिसकेको थियो। म एउटा प्रहरी सेवामा भएर पनि लास्टमा अब बिहे नै हुँदैन कि अब बिहा छोरी पनि अब उमेर ढल्किसके अनि मैले बाध्य भएर सामाजिक व्यवहारिकमा चल्ने बमोजिम मैले रीतिरिवाजमा मैले छोरीलाई बिहे गरेँ।
दाइजो दिन्न भन्दा पनि कुनै उपाय नपाएपछि चाहिँ छोरीको बिहा दाइजो दिएरै सामाजिक परम्परा रीतिअनुसार यहाँ जे चलेको छ त्यही अनुसार बिहा गर्नुपर्ने अवस्था आयो भनेर उहाँले आफ्नो अनुभव साट्नु भएको छ। एसएसपी शिवजी, कार्यान्वयन गराउने निकायमा बस्नेहरू नै यति कमजोर हुन्छन् भने उनीहरूले आएका उजुरीहरूमाथि कसरी न्याय गर्न सक्लान्?
त्यही भने सबभन्दा पहिला के भने कार्यान्वयन गर्ने निकाय पनि र यस्तो खालको कार्यक्रममा सरिक हुने, सहभागिता हुने, अभियान चलाउने अभियन्ताहरू बाटै चाहिँ र के भने लेसन अगाडि बढेन भने यो कहिले पनि कुनै पनि कुराहरूको थालनी हुँदैन।
तर हेर्नुहोस् त अनुभव,
उहाँले जुन कुरा भनिराख्नु भएको छ उहाँको कमजोरी हो त्यो, उहाँको चाहिँ के हो एउटा चाहिँ के भनौँ एउटा हिम्मत, के भनौँ करेजियस मान्छे हुनुहुन्न भन्ने मलाई लाग्यो। उहाँले होस् कि जोसुकै होस्, सामान्य नागरिकमा एउटा कुरा के हुनुपर्ने देख्छु भने मैले सबभन्दा पहिला शिक्षा हो। छोरीलाई अथवा छोरालाई आफूले ल्याउनु पर्ने के अरे आफूले ल्याउनु पर्ने ज्वाइँ पनि पढे लेखेको हुनु पर्यो, छोरी पनि पढे लेखेको हुनु पर्यो।
हेर्नुहोस् त उहाँले अघि एकजना सहभागीले उठाउनु भएको थियो, छोरा पढे लेखेको भयो भने रेट लाग्छ रे, अनि छोरी पढे लेखेको भयो भने उहाँले जस्तै बिहा गर्न निकै सकस।
नै कानुनमा प्रष्ट व्यवस्था छ, कानुनमा प्रष्ट रूपमा त्यो दफा 6 मा होला, अहिले म ऐनै पल्टाउनु पर्दैन होइन।
हाम्रो कानुनले भन्छ, तर रामचन्द्र झाजीले स्वयं भनिसक्नुभयो त्योभन्दा मैले कानुनमा जे भए पनि मैले रीतिरिवाज अनुसार बिहा गरेँ भनेर उहाँले बताइसक्नु भएको छ।
अर्थात्
त कानुन कार्यान्वयनको अवस्था कस्तो छ त हामीलाई थाहा छ नि।
होइन मन्त्रीज्यूको आफ्नो नै मन्त्रीज्यूको आफ्नो कुरा हो। म एउटा के भने म कर्मचारी हुँ होइन, र म कर्मचारी हुँ, मैले चाहिँ के भने ल इन्फोर्समेन्ट कानुन कार्यान्वयन गर्ने इकाइको मान्छे हुँ। कुरा के भन्दाखेरि सबभन्दा पहिला कुरो चाहिँ मान्छे ज्ञानी गुणी र अनुशासित र इमान्दारी र वफादारी छोरी चाहियो। त्यति भइसकेपछि छोरा र बुहारीमा भिन्नता गर्नु भएन भन्ने खालको मानसिकता सबभन्दा पहिला त्यो माथि उठ्नु पर्यो। र यो दाइजोको लागि जति पनि खर्च गर्ने उत्कण्ठा भनौँ इच्छा व्यक्त गर्छ त्यो कुराको लागि होइन, थप पढ्नको लागि, थप वृद्धि विकासको लागि बरु त्यसमा लगानी गरौँ भन्ने भावनाहरू हुनु पर्यो।
त्यो सबै नभएर त यो समस्या आएको।
त्यसै यसले समय लिन्छ। र अर्को कुरा चाहिँ के भने उजुर गर्न पर्यो। अब म पुलिसको तर्फबाट आउनु पर्दा उजुर गर्ने खालको वातावरण, तपाईँको पछाडि म छु भनेर नागरिक समाजले र उसलाई सघाउने, जस्तो कतिपय ठाउँमा चाहिँ उजुर गर्न नसक्ने के अरे व्यक्तिहरू हुनुहुन्छ, पीडितहरू हुनुहुन्छ, त्यसका लागि अवैतनिक वकिलहरू हुनुहुन्छ। जस्तो यहाँ जनकपुरमा ILF भन्ने संस्था छ, त्यस्ता खालका यहाँ महिलाहरू वकिल, उहाँहरू एकदमै सामाजिक वकिलहरू हुनुहुन्छ। उहाँ दुई पैसा नलिकन कागज समेत उहाँले खर्च गर्नु, म सबै उहाँहरूको कामको उच्च मूल्याङ्कन गर्छु। उहाँहरूको नजरमा आउनु हो भने यस्ता खालका उजुरहरू चाहिँ कहिले पनि बाँकी रहँदैनन्।
म यहीँ रोक्न चाहन्छु तपाईँलाई। म फेरि पनि सहभागीहरूको विचार लिन चाहन्छु। तपाईँहरूसँग यो विषयमा यतिको धेरै बहस सुनिसकेपछि आफ्नो मनमा लागेका केही कुराहरू छन् भनेदेखि हात उठाइदिनु होला।
मेरो नाउँ सुनिल मिश्र। यहाँ जनकपुरमै एउटा हाम्रो संस्था मिथिला नाट्य कला परिषद हो। म कलाकार पनि र पूर्व अध्यक्ष पनि। यस दहेज विरोधी सम्बन्धी कार्यक्रमहरू थुप्रै हामी मिथिला नाट्य कला परिषदको माध्यमले यस क्षेत्रमा चलाएका छौँ। जनजागरण अभियानहरू ल्याएका छौँ। साइन क्याम्पेनहरू, मान्छे प्रतिबद्धता व्यक्त गरोस् भन्ने हिसाबले साइन क्याम्पेन कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। यी यति सूक्ष्म कुरा हुन्, हाम्रो अगाडि प्रतिबद्धता व्यक्त गरे पनि भित्रभित्र के कुरा गर्छन् ती कुराहरू मोनिटरिङ गर्न पनि गाह्रो छ।
कुरा गर्दा चाहिँ हामी उत्साहित हुन्छौँ, यत्रो मान्छेले सही गरिदिए, अब त धेरै हामी उपलब्धि पायौँ भन्छौँ, भित्रभित्र चलिरहँदो रहेछ भन्ने पनि थाहा पाउँछौँ। हुन त हामी मिथिला नाट्यकला परिषदका सम्पूर्ण कलाकारहरू हामी चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ, युवाहरू दहेज नलिकन बिहे गर्ने, प्रौढहरू जुन छन् त्यो आफ्नो छोराछोरीको बिहेमा न दहेज दिने र नलिने दुइटै चाहिँ हामी नगर्ने भन्ने प्रतिबद्धता व्यक्त गरेका छौँ र दहेज लिने दिनेको त्यो जन्तीमा पनि नजाने समेत हामी प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यही पनि यी कुराहरू रोकिराखिएको छैन। त्यसमा मेरो प्रश्न चाहिँ जान्छ प्रहरीज्यूसँग।
त्यस्तो तपाईँहरूले प्रण गर्नु भएपछि त यहाँ हुने धेरै जस्तो बिहेहरूमा तपाईँहरू जानै पाउनुहुन्न होला है?
धेरै त्यस्तो छ, आफ्नो आफन्तका बिहेहरूमा नगएको र त्यो गुनासोहरू तिमी आइदिएनौ भन्ने गुनासोहरू आयो, हामी चाहिँ लिने दिनेमा हामी जाँदैनौँ भन्ने प्रतिबद्धता व्यक्त गरेका छौँ।
हजुर
जति रुष्ट भए पनि हामी त्यो मतलब राख्दैनौँ।
रामचन्द्र झाजी, यस्तै प्रतिबद्धता तपाईँहरूले आफ्नो पार्टीभित्र गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन?
पार्टीभित्र हुन्छ किन हुँदैन, त्यो पार्टीभित्र हुन्छ र गर्नु पनि पर्छ। तर कुरा के हो भने यसको समुच्चयमा यसको विषयमा यदि अभियान चलाइएन भने आंशिक रूपमा यो कार्यान्वयन हुँदैन। समुच्चयमा भन्नुपर्दा सामाजिक क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट यसलाई आन्दोलनको रूपमा
व्यक्तिगत रूपमा तपाईँले चाहिँ मेरा कुनै पनि कार्यकर्ताहरूले दाइजो लिने र दिने काम गर्दैनन् र यदि त्यस्तो गरेमा त्यस्ता खालका कुनै पनि कार्यकर्ता मात्र होइन नेताले पनि त्यस्तो बिहामा हामी जाँदैनौँ भनेर भन्न सक्ने अवस्था हुन्छ?
त्यो सामान्यतया म जन्तीमा जाँदिनँ। अनि बिल्कुल बिल्कुल म सामान्यतया जन्तीमा मैले जाने गरेको छैन।
त्यो थाहा पाएर कि थाहा नपाएर?
अब जहाँ मान्नु थाहा यदि भयो भने, थाहा भएन भने त अब कसैको मान्दिनँ। अब सामान्यतया छोरीको बिहेमा जान्छु। अब छोरीको बिहेमा मतलब त्यो त ऊ घरपट्टिले दाइजो तिरेको हुनुपर्छ, मलाई त ऊ दाइजो तिर्छ, कति तिर्यो के तिर्यो त्यति त थाहा हुँदैन। छोराका बिहेमा बहुत कम म जाने गरेको छु, छोराको बिहेमा त्यति जाने अवसर पनि भेट्दैन।
तर के भइरहेको छ भनेर भन्ने कुरा थाहा पाउने र गलत भइरहेको छ भने गलत भयो भनेर भन्ने तपाईँले त्यो गर्न सक्नुहुन्न?
त्यो होइन, त्यो बिल्कुल सक्छु र म त निर्भीक मान्छे छु, मलाई चाहिँ मानिदिनुहोस् कसैको डर पनि हुँदैन कि म यो भन्छु यो मसँग बिच्किहाल्छ भनेर चाहिँ।
अब भनिदिनुहोस् एकचोटि, उहाँले गरे जस्तै, उहाँको नाट्य समूहले गरे जस्तै प्रतिबद्धता तपाईँको पार्टीभित्र तपाईँका दलका नेताहरूले गर्नको लागि र त्यो सन्देश पुर्याउनको लागि के गर्नुहुन्छ?
होइन, त्यो हामी गरी पनि रहेका छौँ। आन्तरिक कार्यकर्ता प्रशिक्षण, भेला गोष्ठी इत्यादि बैठकहरूमा चाहिँ हामी यसरी गर्नुपर्छ, समाज सुधारका विषयहरूमा यो इभिल प्र्याक्टिस यसरी गर्नु हुँदैन, एक हिसाबले मतलब शिक्षा प्रशिक्षणको हिसाबले हामी चाहिँ दिइरहेका हुन्छौँ। अब त्यसको कति कार्यान्वयन उहाँ नै भन्नुभयो, कति कार्यान्वयन हुन्छ कति हुँदैन त्यो त अब अर्को कुरो हो। तर हामी आफ्नो तर्फबाट
हजुर
तर मलाई पनि केही कुरा तपाईँसँग अब अलिकति असहमत भएको कुरा, तपाईँले जुन आफैले पनि आफ्नो छोरीको विवाहमा दाइजो दिनु पर्यो भन्ने कुरा छ र एउटा निर्णायक ठाउँमा, एउटा चाहिँ तपाईँले कानुन निर्माण गर्ने ठाउँमा पुग्नु भएको छ, तपाईँहरूको पहुँच छ, मधेसको समस्या हो, मधेसको रोग हो पनि भनिरहनु भएको छ भने त्यसको लागि प्रयासहरूको थालनी चाहिँ कहिलेदेखि हुन्छ भन्ने कुरामा चाहिँ तपाईँले राजनीतिक रूपले सङ्गठनको हिसाबले चाहिँ प्रतिबद्धता गर्नु पर्यो हाम्रो विचारमा चाहिँ।
कर्मकाण्ड जस्तो चाहिँ तपाईँलाई मैले अघि नै आफ्ना कुरा भने कि मैले मेरो छोरीको बिहेमा दाइजो तिर्नु परेन, एक बुझ्नुभयो।
हजुर, हस्, म एकैछिन फेरि सहभागीहरूको विचार लिन्छु।
म रामभक्त यादव, नेपाल यादव सेवा समिति उदयपुरको अध्यक्ष। म यो दहेज नलिने प्रथामा आफैबाट सुरु गरेछु। मेरो आफ्नो बिहामा सुरुमा मेरो 7-8 क्लासमै आमा बुवाले बिहा गर्ने दाइजो लिएर कुरो मिलाउनु भएको थियो। म त्यसको विरोधी, म त्यो बिहा तिरस्कार गरेँ। र हुँदाहुँदै म जब इन्टर पास गरेर म शिक्षक पेसामा प्रवेश गरेँ, म एचएम थिएँ त्यति बेला। र मेरो चाहना थियो मैले पढे लेखेको एउटा सबल परिवार पाऊँ दहेज बिनाको। त्यस किसिमको अफर मसँग आयो। हुन त दहेज लिएरै आयो अफर, तर मसँग प्रश्न गर्दाखेरि कति दहेज तपाईँलाई चाहिन्छ भन्ने प्रश्न आयो। मैले भने म पैसामा बिहा गर्दिनँ, छोरी तपाईँको छ पढे लेखेको त म बिहा गर्छु, पैसासँग म बिहा गर्दिनँ। त्यसरी बिहा भयो। मेरो परिवारले त्यो हिसाबमा सम्पन्न छ, राम्रो छ, मतलब खुसी छ। र त्यहाँ म अहिले यादव सेवा समिति मार्फत यो दहेज विरोधी, दहेज नलिने र नदिने भनेर अभियान चलाइरहेछु। र त्यसमा हामी त्यहाँ सङ्गठन रूपमा अब बिस्तारै यो तराईको जुन विकराल अवस्था छ, यो दरदर अवस्था छ, त्यो वेदनालाई लिएर यो कार्यक्रम म सुरु गर्दैछु र उदयपुरमा सुरु गरिसकेछु। यादवहरू भेला भएर त्यो कुरा मैले अब सिराहा सप्तरी, यो धनुषा, यी लगायत क्षेत्रहरूमा सङ्घ संस्था मार्फत।
यसरी अभियानै सञ्चालन गर्यो भनेदेखि र व्यक्ति आफै सजग भयो भनेदेखि अलि सजिलो हुने रहेछ यो नियन्त्रण गर्नको लागि।
हजुर, सबभन्दा पहिला यसको लागि हामीले चेतना दिने हो। हुन जसरी विवाह भनेको एउटा दुई आत्माको मिलन हो, पवित्र बन्धन हो, त्यसलाई हामी बिर्सिएर यसलाई हामी पैसाको लेनदेनमा जुन गर्छौँ यसलाई हामीले सामाजिक कुसंस्कार भनिन्छ। यो सामाजिक कुसंस्कारले यो प्रायःजसो तराईवासीहरूलाई धेरै गाँजिएको छ। एउटा हजुर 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 हजुर।
त्यो बदल्न आफैबाट सुरुवात गर्नुपर्छ भन्ने तपाईँको भनाइ। हजुर, हस्, धेरै धन्यवाद। अब फेरि म सहभागीहरूको प्रश्न लिन चाहन्छु।
म राजकिशोर शाह, जनकपुर 6, मिनाप सदस्य। मेरो प्रश्न अब कोसँग सोधौँ त्यो त मलाई ठ्याक्कै भन्न मैले मिलेन, तर मेरो प्रश्न छ, 2070 ज्येष्ठ 15 गते मैले आफ्नो भतिजीको बिहे सप्तरी 5 मा सम्पन्न गरेका थिएँ। यो 71 7 असारमा मेरो छोरीको हत्या भएको छ। यो बिचमा आएर मसँग अलिकति पैसा मागेको थियो जुवाइँले र छोरी पनि आएको थियो सँगसँगै। मैले ठिकै छ त्यस्तो छ भने म विचार गरेर अलि हेरेर आफ्नो अवस्था म तपाईँलाई दिन्छु भनेर भनेको थिएँ। एक सप्ताहपछि त्यही रातिमा मैले छोरालाई फोन गर्न लगाउँदाखेरि तपाईँको छोरी सिकस्त बिमारी छ, म उसलाई लिएर लाहान जाँदैछु भनेर फोन आयो उताबाट। अनि म छोरालाई भने कि भन कि मेरो बहिनीलाई केही भयो भने राम्रो हुँदैन, ऊ मरिसकेको छ भने उसको दाह संस्कार पनि नगर्नु भन्दाखेरि तपाईँ यस्तो सोध्नेवाला मान्छे को हुनुहुन्छ, मेरो श्रीमती छ, मरोस् चाहे जे होस् तपाईँले चिन्ता गर्नु पर्दैन। अनि हतार हतार हामीले गाडी ठिक पारेर,
यो पछि तपाईँ प्रहरीमा पुग्नुभयो।
अब होइन म त त्यहीँबाट त्यही भन्दैछु। अनि यति सुन्न बित्तिकै त्यहाँ वरिपरिमा थाहा लगाउँदा त साँच्चीकै मर्या छ। अनि मेरो एकजना मित्र हुनुहुन्छ इन्सपेक्टर साहेब ढल्केबरमा, उहाँलाई फोन गर्दाखेरि कि सर यस्तो यस्तो भइरहेछ, अब मैले के गर्दा राम्रो हुन्छ भन्दाखेरि नि उहाँ चाहिँ म सप्तरी एसपी साहेबलाई फोन गर्छु, यस्तो घटना छ भने छानबिन गर्नुहुन्छ भनेर भन्नुभयो। अनि उहाँले नि फोन गर्नुभयो होला जस्तो मलाई लागिरहेछ। त्यसपछि उहाँसँग भेटघाट भएको छैन, 10-12 दिनको त कुरा हो। अनि म त्यहाँ पुग्दाखेरि रातिमा 8-10 भान पुलिस प्रचालन थियो त्यहाँ, त्यो दुईजनालाई समातेर त्यहाँ लगिसकेका थियो। अहिले त्यो थुनुवा मानि छ। अब यो फैसला भइसकेपछि उसलाई मैले दाइजो स्वरूप जुन सामान अरू जे सुन चाँदी गहना त्यो दिया थिएँ त्यो के होला त, कसको हुन्छ?
मैले एसएसपी शिवजीसँगबाट उहाँको प्रश्नको जवाफ लिन चाहन्छु।
छोरीको नाउँमा गएको जुन तिलक छ, दाइजो छ, त्यो के हुन्छ भन्न खोज्नु भयो होइन? यो पनि म पनि ठ्याक्कै भन्न सक्दिनँ हेर्नुहोस् यसको होइन, यो कानुनको कुरामा। र तपाईँले त्यसको लागि चाहिँ र दाबी विरोध अर्थात् त्यसमा चाहिँ बोल्नु भएको छ भनेदेखि निश्चित रूपमा तपाईँको सुनवाई हुन्छ मात्रै भन्छु।
अधिवक्ता रेखा झाजी हामीसँग हुनुहुन्छ। के हुन्छ उहाँको केसमा रेखाजी?
उहाँको केसमा स्पेसली कानुनमा छैन के फिर्ता, दाइजो फिर्ता सम्बन्धमा, तर भर्खरै मैले एउटा केसमा चाहिँ दिलाउन सकेको छु। तर त्यसमा चाहिँ भयो के छ भने त्यो मान्छे जुन मान्छेलाई मैले दिलाएको छु त्यो दाइजो फिर्ता, त्यो मान्छे जिउँदैछ, उहाँको छोरी मरिसकेको छ। यसमा क्लेम उहाँले गर्ने हो, तर त्यसको लागि चाहिँ उहाँले नाता प्रमाणित पनि गर्नुपर्ने हुन्छ र दाइजो कति दिनुभयो र के के दाइजो दिनु त्यो प्रमाण पुर्याउनु पर्छ,
त्यो लगत चाहिँ उहाँले राखेको हुनु परेको।
हो लागेको हुनुपर्छ। जस्तो मैले दिलाएको केसमा चाहिँ सम्पूर्ण टेबल कुर्सी चेयर जति थियो सबै फिर्ता गरेको छ। भर्खरै यो चाहिँ वैशाख महिनामा मैले चाहिँ गराएको हुँ एउटा केसमा।
हजुर रेखाजी, तपाईँले यस्ता खालका धेरै मुद्दाहरू हेर्नुहुन्छ र यो क्षेत्रमा बसिसकेपछि तपाईँले दाइजोसँग सम्बन्धित पनि थुप्रै मुद्दाहरू हेर्नु भएको छ।
हजुर हजुर हजुर।
यस्तो खालको मुद्दाहरू हेर्ने क्रममा तपाईँले चाहिँ कस्तो खालको समस्याहरू भोग्नुपर्छ त्यो भनिदिनुहोस् न।
समस्या भन्नाले हामीले सबभन्दा कानुनको समस्या भोग्नुपर्छ, जसमा चाहिँ त्यो प्रहरीको रोल पनि एकदम कहिले कहिले चाहिँ नेगेटिभ रोल हुन जान्छ, जस्तो कानुनको चाहिँ कमी भएको कारणले।
त्यो भने के
अब जस्तो सुसाइड भयो,
सामाजिक व्यवहार सुधार ऐन 2033 ले
त्यसले त कामै गर्दैन, त्यो ऐनको त कुनै मतलब नै छैन। मेरो विचारमा त्यो ऐन त खारिजै गर्नुपर्छ। जस्तो भनौँ न, भारतमा चाहिँ दहेज निषेध अधिनियम तयार गरेको छ। अब त्यसमा चाहिँ के के छ, प्रताडित गरेकोमा चाहिँ के खण्ड दबा के अरे सजाय हुनु पर्यो, यदि मृत्यु हुन गयो भने के सजाय हुनु पर्यो, यदि सुसाइड गर्यो भने त्यसमा के सजाय हुनु पर्यो। सुसाइडलाई पनि मर्डरमा मानेको छ। यदि दहेजको कारणले, दाइजोको कारणले मान्छेले प्रताडित भएर सुसाइड गर्यो, मर्न गयो हैन, त्यसमा चाहिँ त्यो कानुन छ। हामी कहाँ के छ भने सुसाइड गर्यो भने थुप्रै केस अहिले पनि जिल्ला प्रहरी कार्यालय कमजोर एकदमै,
कानुन बलियो नभएको हिसाबले तपाईँले मुद्दालाई सही ढङ्गले लग्न सक्नुहुन्न भने
मुद्दालाई सही ढङ्गले लान पनि सकिँदैन र कतिपय ठाउँमा चाहिँ त्यो आमा बाउले चिच्याइरहेको हुन्छ, कराइरहेको हुन्छ, मेरो छोरीलाई मारिदियो, मेरो भर्खर एउटा चाहिँ घटना भएछ, म एसएसपी साहबलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। नक्टाझिज 6 नम्बरमा भएछ, केटीलाई चाहिँ मारिदिएछ। त्यो अहिलेसम्म अनुसन्धानकै क्रममा छ त्यो मुद्दा। किन अनुसन्धान त्यो सुसाइड छ अरे, प्रहरीको भनाइ सुसाइड छ, हाम्रो भनाइ के छ भने कुनै पनि मान्छे त्यतिकै मर्न चाहँदैन हैन।
अनुसन्धान चाहिँ खास किन ढिलाइ हुन्छ?
दाइजोको कारण चाहिँ 2 दिन अगाडि चाहिँ आमालाई भनेको छ कि 20,000 लिएर आइजा, दाइजोको त्यो मागेको थियो। अनि 2 दिनपछि चाहिँ त्यो महिला चाहिँ त्यो झुन्डेको अवस्थामा पाइएको हो। हामीले के भन्छौँ, त्यो मर्डर हो हैन। तर हाम्रो कानुन यदि भएको, यहाँ नेपालमा पनि इन्डिया जस्तै कानुन भएको भयो भने त्यो सुसाइडले पनि मर्डरमा आउँथ्यो। कम्तीमा त्यसमा चाहिँ 7 वर्ष त्यस्तो अवस्थामा यदि सुसाइड पनि गरेको छ भने त इन्डियन कानुनले उसको आइपिसीले चाहिँ 7 वर्षको कैद गर्छ।
हजुर हस्, धेरै धन्यवाद। म यहाँ अरू सहभागीहरूको प्रश्न लिन चाहन्छु।
मेरो प्रश्न चाहिँ श्याम कुमारजीलाई, उहाँले जुन अन्तर्जातीय विवाह गर्नुभएको छ नि, उहाँको यो अन्तर्जातीय विवाह उहाँको बाध्यता हो या रहर हो? यदि उहाँको यो रहर हो भने त कुरै भएन, यदि उहाँको बाध्यता हो भने हामी जस्ता गरिब आमा बुवाका छोरीहरूले यस्तै कदम चाल्नुपर्ने हो त? उहाँले जस्तै अन्तर्जातीय विवाह गर्नुपर्ने हो त? यदि आमा बुवाले बिहे गरेर दिँदा त छोरी चेली यसरी मर्नु परेको छ, दाइजो दिँदा दिँदै पनि छोरी चेली मर्नु परेको छ भने के अन्तर्जातीय विवाह चाहिँ हामी छोरी चेली सुरक्षित हुन्छौँ भन्ने कुनै छ त?
उहाँले जुन सोध्नु भएको छ, मेरो रहर होइन अन्तर्जातीय विवाह, मेरो बाध्यता नै हो। मैले दशौँवटा विवाहलाई मकहाँ आएको प्रस्तावलाई मैले जुन दहेजको कारण, दहेजको कुरा जुन ठाउँमा उत्पन्न हुन्थ्यो त्यो कारणले मैले त्यसलाई चाहिँ विरोध गर्थेँ। र त्यो मेरो लागि मात्र होइन, तपाईँहरू जस्तो युवा जो उहाँहरूको लागि पनि यो चाहिँ सकारात्मक पक्ष थियो। म चाहन्थेँ, म पनि एउटा गरिब परिवारबाट आएको, मेरो बुवाको औकातभन्दा बढी उसले दाइजो माग्छ भने भोलि मलाई फेरि पनि ऊ त्यो सकिने बित्तिकै यो खालको हिंसा गर्छ, किनकि त्यो हिंसा मेरो आमा भाउजू दिदीहरूले सहँदै आउनु भएको छ भने म त्यो चाहिँ त्यसको विरोध गर्दै आएको थिएँ, मेरो त्यो रहर थिएन।
हजुर, हामीले दाइजोको कारण शारीरिक र मानसिक यातना भोगिरहेकी एकजना 23 वर्षीय महिलालाई भेटेका थियौँ। सुरक्षाको कारण उनको परिचय चाहिँ लुकाइएको छ। एकैछिन म उहाँको कुरा यहाँ राख्न चाहन्छु।
बिहेमा मेरो 2.5 लाख रुपैयाँ नगद दिएको थियो अनि औँठी, टेबल कुर्सी, डाइनिङ टेबल, बक्स पलङ, ड्रेसिङ टेबल यो सबै दिएछ। बिहेपछि औँठी, सिक्री, मोटरसाइकल, जग्गा बजारको आफ्नो नाम गराइहाल भन्नुभएको छ। मैले भने मलाई नभन्नु, मेरो बुवालाई गएर भन्नु, मलाई दुख नदिनु, मलाई हेला नगर्नु, मलाई नकुट्नु, मलाई कुटेर हेला गरेर यति दुख दिएर के हुन्छ। भन्थ्यो ल्या माइतबाट सामान ल्याउँदा 1-2 महिना जति राम्ररी बोली राम्रो गर्थ्यो, फेरि त्यस्तैको त्यस्तै। ससुराहरू भन्छ अर्को बिहे गरिहाल, मेरो श्रीमानलाई म धेरै दाइजो लिएर अर्को ठाउँमा बिहे गरिदिन्छु, छाडिदिएला। बस्न गाह्रो भइरहेको छ यहाँ ससुरालीमा। माइती पनि भन्छ नआऊ। 8 वर्षसम्म कुटाइ खाइरहेको छ। प्रहरीमा गएको थियो, त्यहाँ पनि न्याय मिलेन। अब म के गरौँ, कहाँ जाउँ, मरौँ जस्तो लाग्छ, मरौँ कि के गरौँ।
एसएसपी शिवजी, अब उहाँ कहाँ जाने, के गर्ने?
प्रहरीमै आउने हो, प्रहरीमै आउने हो उहाँ।
तर प्रहरीमा त उहाँ आइसक्नु भएको छ नि एकचोटि, प्रहरीबाट सहयोग भएन भनेर भन्नुभयो त उहाँले।
ए प्रहरीमा आएर सहयोग भएन भनेर भन्नुभयो, मैले अलि राम्रोसँग बुझिनँ वास्तवमा होइन। त्यसो हो भनेदेखि चाहिँ उहाँले अब अदालतमा पनि जाने ठाउँ छ, उहाँलाई बाकाइदा अदालतमा जाने मौका पनि छ र अदालतमा गइसकेपछि
तर एक फेर प्रहरीमा महिलाले घरभित्र बसेर मलाई अन्याय भयो, ममाथि, मलाई पिटियो, ममाथि कुटपिट भयो भनेर, शारीरिक मानसिक यातना भयो भनेर प्रहरीमा पुगिसकेपछि तपाईँहरूले संवेदनशील भएर त्यो मुद्दा हेर्नु पर्दैन?
होइन मुद्दा हामीले हेर्नुपर्छ। अब यहाँ कतिसम्म हेऱ्यो भन्ने कुरा त मलाई ठ्याक्क थाहा भएन र कुन निकायले हेऱ्यो भन्ने पनि थाहा भएन र कुन अधिकारी त्यसमा चाहिँ थियो भन्ने कुरा मलाई अलि यति यकिन भएको छैन। अब यसमा चाहिँ यदि राम्रोसँग हेरेको छैन भने मैले अहिले सुरुमा भनेको कुरा दोहोरिन आउँछ। सही तरिकाले हेरेको छैन भने त्यो मान्छे चाहिँ के भने कारवाहीको फन्दामा पर्छ, त्यो प्रहरी कर्मचारी हाम्रो छानबिनको विषयमा पर्छ। होइन भने यो केस हेरिसकेको छ भने त्यतिखेर तत्कालको अवस्थामा चाहिँ केस फारमहरू उसलाई जुन जुन किसिमको चाहिँ र त्यहाँ टर्चरहरू भयो त्यो केस फारम गराउने प्रमाण जुटाउने कामहरू प्रहरीले गरेको हुनुपर्छ भन्ने मलाई विश्वास छ। र त्यति भइसकेपछि अब जाने भनेको चाहिँ अदालतमा हो र यो केस भनेको चाहिँ सिधै अदालतमा जाने हो, सरकारी वकिल कार्यालय मार्फत पनि होइन र जान्छ र अदालतमा गइसकेपछि फेरि चाहिँ अदालतले चाहिँ र दुनियाँवादी केस जस्तो गरेर त्यसरी केसमा जान्छ।
श्यामकुमारीजी, अघि तपाईँलाई एउटा प्रश्न थियो, त्यो प्रश्नको जवाफभन्दा अगाडि त्यस्तो खालको अवस्थामा महिलाले प्रहरीबाट सहयोग नपाएर फर्किसकेपछि त्यो महिला पुनः प्रहरी कार्यालयमा अथवा तपाईँहरूसम्म आइपुग्न सक्ने अवस्था रहन्छ?
हामीसँग त आउनुहुन्छ र त्यही भएर केही महिलाहरूले बाँच्ने आधार एउटा पाउनु भएको छ, उहाँहरूले एउटा मनोविमर्श सेवा पाएर। तर प्रहरी समक्ष चाहिँ अविश्वास, एकदमै ठुलो अविश्वास पैदा हुन्छ र उहाँहरू प्रहरीको नाम पनि सुन्न चाहनुहुन्न। थुप्रै महिलाहरू त्यहाँबाट फर्केर भइसकेपछि, सहाराविहीन भइसकेपछि आत्महत्या गरिरहेको अवस्था छ। र उहाँले पनि भन्नुभएको छ म अब मरु कि के गरौँ भन्ने चाहिँ मेरो त्यस्तो अवस्था भइसकेको छ। जस कारणले उहाँले जुन भन्नुहुन्छ प्रहरीले हेर्ने मुद्दा हो भनेर, त्यो प्रहरीमा गइसकेर उहाँ चाहिँ अब यस्तो खालको अवस्थामा उहाँ चाहिँ आफू बेसहारा भएको अवस्था जुन छ त्यसमा चाहिँ मेरो भनाइ के भने उहाँ एकजना मात्र आफूले मैले काम गरिरहेको छु भनेर हुँदैन, उहाँको संरचनाले काम गर्नु पर्यो, प्रहरी सङ्गठनले काम गर्नु पर्यो। सिराहाको महिलाले सिराहा प्रहरीले के गर्यो खै भनेर भन्न पाइन्न, धनुषाको प्रहरीले अर्को बिटले के गर्यो खै भनेर भन्न पाइन्न। प्रहरी संरचनाले काम गर्न चाहिँ पर्छ भन्ने मलाई चाहिँ एसएसपी साहबलाई पनि सुझाव दिन मन लाग्छ।
अन्तिममा म एकजना अर्को सहभागीको विचार यहाँ लिन चाहन्छु। कार्यक्रमको सुरुवातमा हामीले देखाएका थियौँ एकजना परिवारको अनुभव। मैले उहाँलाई यहाँ देखिरहेको छु। तेस्रो लहरमा हात उठाउनु भएको छ उहाँले, उठिदिनु होला कृपया।
मलाई मेरो छोरीको हत्या चाहिँ 2066 सालमा भयो। यहाँ जतिजना उपस्थित हुनुहुन्छ मिडियावाला सबै सङ्घ संस्था सबैलाई थाहा छ कि रूपालाई हत्या गरेको। यहाँ म रामचन्द्र सरलाई भन्छु, उहाँ त्यतिखेर मन्त्री हुनुहुन्थ्यो। एउटा सानोतिनो सामान चोरी भएपछि अपराधीलाई समाउँछ, तर त्यो 5जना अपराधीको नाउँ मैले उजुरी दिएँ जिल्ला प्रहरी कार्यालयमा। 5जना मध्ये 5 दिनपछि उनीहरू भाग्यो, कुनै क्रियाकर्म पनि गरेनन्। तर ती अपराधीहरूलाई कसैले समाउन सकेनन्। म पीडित आमा अहिले 5 वर्षदेखि न्यायको लागि ढोका ढकढकाइरहेको छु। अदालतमा मलाई सहयोग गर्नुभएका यहाँ रेखा दिदी हुनुहुन्छ, किरण शाह, उहाँहरूले 5 पैसा नलिकन मलाई पुनरावेदनसम्म सजाय मेरो रूपालाई दिलाइदियो। तर अपराधीहरू अहिले खुलायाम घुमिरहेछ, तर खोइ त अहिलेसम्म न्याय पाएको। त्यो कागजको टुक्रा लिएर एउटा आमा बुवा कसरी बाँच्न सक्छ? जबसम्म अपराधीले सजाय पाउँदैन तबसम्म अरूको छोरी बेटीहरू पनि मनोबल घटिरहन्छ। मैले यो मेरो नाम अनिला कर्ण, घर जनकपुर वार्ड नम्बर 10।
हस्, तपाईँको परिचय? शिवजी, कहिले पक्राउ हुन्छन् ती अपराधीहरू
यो छिट्टै पढाउ पर्छ। भयो, हिजो नै 2 दिन अगाडि मात्रै उहाँसँग मेरो सम्पर्क भएको छ।
भनेको?
मैले उहाँको सबै कुरा सुनेको छु। उहाँसँग सम्पर्क मात्रै गरेन, उहाँले जुन नाम लिनुभयो उहाँलाई सहयोग गर्ने अधिवक्ता म यहाँ किरणजीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि मेरो कुराकानी भइसकेको छ र उहाँले एउटा कागज पनि जुटाइसक्नु भएको छ।
ए ठिक छ।
अर्थात् हामीले चाहिँ अदालतसँग हामीले समन्वय गर्नुपर्ने कुराको हकमा पनि अदालतले पनि कहिलेकाहीँ हामीलाई
यतिखेरसम्म तपाईँहरूको अदालतसँग समन्वय भएको थिएन यो विषयमा?
समन्वय भएको थियो। समन्वय भएका कुराहरूको हकमा अहिले हामी यो विषयमा दहेजको प्रथाको कुरा गरिराखेका छौँ। त्यो मात्र नभएर हामीले थुप्रै केसहरू पढाउ गरेका छौँ र यस वर्ष भन्ने हो भने फरार अभियुक्तको कुरा गर्ने हो भने यो तराई क्षेत्रमा एकदमै हामी उच्च अङ्क ल्याएका छौँ। तर त्यसो भनेर चाहिँ एउटा केस बाँकी रहेपछि हामीले चाहिँ सान्त्वना लिने र हामीले खुसी हुने कुरा आएन र त्यसो भए हुनाले यो केसको हकमा पनि त्यो कागजपत्रहरू चाहिँ मैले लिँदैछु र लिइसकेपछि चाहिँ हामी मलाई जहाँसम्म लाग्छ यो कुनै किसिमको चाहिँ मैले गाह्रो देख्दिनँ, म यो तुरुन्तै हामी चाहिँ पढाउ गर्न सक्छौँ भन्ने कुरा म यसै कार्यक्रम मार्फत आश्वस्त पार्न चाहन्छु।
हस्, रामचन्द्र झाजी, अब महिलामाथि दाइजोको कारण हुने जुन हिंसा छ यो हुँदैन भनेर भन्न सक्नलाई तपाईँ के गर्नुहुन्छ?
सबभन्दा पहिले अघि नै पनि कानुन व्यवसायी रेखाजीले भन्नुभयो, अहिले रहेको ऐन जुन छ त्यो इफेक्टिभ छैन। त्यसमा संशोधन गरेर ऐनका प्रावधानहरूमा र त्यसको कार्यविधिमा अनुसन्धानका जसरी मानिदिनुहोस् सुसाइडको कुरा गर्नुभयो, सुसाइडको सिद्धान्त दुर्खिमले के भन्छ भने कुनै पनि आत्महत्या बिना कारण हुँदैन। त्यो कारण यदि मानिदिनुहोस् प्रत्यक्ष रूपमा चाहिँ कसैले कसैको हत्या गरेको छैन तर ऊ मर्नेसम्मको उसलाई टर्चर गरेको छ भने ऊ त्यसको भागीदार हुन्छ कि हुँदैन?
अघि अनिलाजीले भन्नुभयो तपाईँ पदमा हुँदा तपाईँले बारम्बार म सहयोग गर्छु गर्छु भनेर मुख्य वचन मात्र दिइराख्ने कि कामै गरेर देखाउने?
त्यो होइन, उहाँ चाहिँ मलाई जनकपुरमा या धनुषा जिल्लाभरिमा कति घटना घट्छ मसँग जो मानिदिनुहोस् प्रत्यक्ष रूपमा भन्दैन त्यसको बारेमा त मलाई के थाहा छ, त्यो त प्रहरीसँग सम्बन्धित विषय हो। यदि प्रहरीमा मानिदिनुहोस् लापरवाही भयो, प्रहरीमा उजुरी लिएन भने राजनीतिक व्यक्ति या मतलब मन्त्रीहरूको सहयोग चाहिन्छ भने त्यो त म कहाँ जानकारी हुनुपर्छ। उहाँ कहिले मलाई चाहिँ जानकारी गराउनु भएको मलाई थाहा छैन। तर कुरा के हो भने थाहा नभए पनि प्रहरी सङ्गठनले त्यसको चाहिँ कार्यान्वयन गर्नुपर्छ। अघि
अब त्यसो भए तपाईँ पार्टीमा गएर अब यो बहस सकिसकेपछि तपाईँले पार्टीमा गएर के के गर्न सक्नुहुन्छ?
म भन्दै थिएँ, मेरो कुरा पुरा भएन। सबभन्दा पहिले ऐनको प्रावधानलाई चाहिँ अपडेट गर्नुपर्छ। दोस्रो अपराध सजाय जुन छ त्यो सजाय इफेक्टिभ छैन, त्यसलाई चाहिँ मतलब अलिक अपडेट गर्नुपर्छ। तेस्रो कुरो सम्पत्ति सम्बन्धी अधिकार जुन छ नि।
छोरीको सम्पत्ति सम्बन्धी अधिकार जन्मदै उसको मान्दैन छोरा सरह अधिकार हुनुपर्छ।
यो सबै कुरा त थाहा छ, गर्नुपर्छ भन्ने तपाईँले तपाईँको राजनैतिक दलभित्र गएर अब तपाईँले के गर्न सक्नुहुन्छ त्यो भन्नुहोस् न।
हामी चाहिँ यसमा विधेयकको पक्षमा छौँ। त्यो विधेयक आउनुपर्छ र त्यसको लागि चाहिँ हामीले पहल गरेका छौँ। हाम्रो पार्टीले पनि पहल गरिरहेको छ। छोरासह छोरीको अधिकार पनि हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी पक्षपाती छौँ। यो कुरा हुन बित्तिकै धेरै अपराध कम हुन्छ। अर्थात् मतलब छोरासरह छोरीको अधिकार भयो भने यस्ता मार्ने उत्पीडनका घटनाहरू धेरै कम हुन्छ।
हजुर हस्, धेरै धन्यवाद। हस्
त्यही भएर चाहिँ मूल जरो यो।
हस्, धेरै धन्यवाद। आज दाइजो प्रथाबारेको यो बहस तपाईँलाई कस्तो लाग्यो अनि दाइजोका कारण महिलामाथि हुने हिंसा कम गर्नका लागि तपाईँ आफैले चाहिँ के गर्न सक्नुहुन्छ? प्रतिक्रिया वा विचार पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेल मार्फत पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना छ nepali.letters@bbc.co.uk। कार्यक्रममा सहभागी भइदिनु भएकोमा एकीकृत नेकपा माओवादीका नेता तथा पूर्व स्थानीय विकास मन्त्री रामचन्द्र झा, त्यसैगरी एसएसपी शिव लामिछाने र सामाजिक कार्यकर्ता श्यामकुमारी शाहसहित तपाईँ सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।